प्रधानमन्त्री बालेन शाहको सचिवालयमा 27 जनालाई नियुक्ति, 2 जनालाई मन्त्री सरह र 2 जनालाई राज्य मन्त्री सरह सुविधा प्रदान। उच्च स्तरीय भ्रमणको तयारी जारी रहेको परराष्ट्र मन्त्रालयको दावी। कुमार बेनको भारत भ्रमणबारे मन्त्रालयलाई जानकारी नभएको भन्दै प्रवक्ताले दिए स्पष्टीकरण। सीमाको अनुगमनमा म आफै जाँदा स्टन्ट भने गृहमन्त्री सुदन गुरुङ। अब सीमा नाकामा सादा पोसाकको स्पेशल टास्क फोर्स खटाएर तस्करी, सुरक्षा अवस्था र जनताको दुःखको गोप्य अनुगमन गरिने। सिंहदरबार प्रहरी वृत्तको हिरासतमा 3 दिन अनुसन्धानपछि निहारिका राजपुत र बिनु यादव हाजिरी जमानीमा छाडिए, थप अनुसन्धान जारी। बालेन सरकारलाई 4 वाम दलको संयुक्त चुनौती। सरकार बनाउने खेलभन्दा राष्ट्रिय मुद्दामा केन्द्रित हुँदै सडक र सदनबाट घेराबन्दी गर्न प्रचण्डको आह्वान। गण्डकी सरकारले राइड सेयरिङलाई कानुनी दायरामा ल्यायो, तर अधिकांश चर्चित एप अझै अवैध रूपमा सञ्चालनमा। 15 साउनभित्र इजाजत नलिए कारवाही हुने। सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णयबाट सरकार पछि नहट्ने शिक्षा मन्त्री सस्मित पोखरेलको स्पष्ट सन्देश। पुनर्विचारको कुनै सम्भावना छैन। अनसनरत डाक्टर गोविन्द केसीका मागबारे अनौपचारिक छलफल सुरु भएको शिक्षा मन्त्री सस्मित पोखरेलको खुलासा। चिकित्सा शिक्षा सुधारमा उहाँलाई जति धन्यवाद दिए पनि पुग्दैन। अनिश्चितकालीन अनसनमा बसेका डाक्टर गोविन्द केसीलाई धनगढीको कृष्ण मन्दिर धर्मशाला खाली गर्न आग्रह। धार्मिक संस्थामा अनसनको अनुमति दिएको भन्दै बाहिरबाट दबाव बढेपछि व्यवस्थापन समितिको पत्र। 3 वरिष्ठ न्यायाधीशलाई राजीनामाको दबाव र महाअभियोगको धम्की दियो अन्तर्राष्ट्रिय मानव अधिकार संस्था। कूटनीतिक नियुक्तिमा सरकारको ढिलाइ, 13 देशमा राजदूत अझै नियुक्त हुन नसक्दा प्रधानमन्त्री कार्यालयमा सिफारिस रोकियो। कार्यकाल सकिन लागेका केही राजदूतको अवधि थप्ने निर्णय। बैंकिङ कसुर र सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका व्यवसायी दीपक भट्ट सर्वोच्च अदालत पुगे। उच्च अदालत पाटन र विशेष अदालतको थुनछेक आदेश बदर गर्न माग। रौताहाटमा खुकुरी प्रहार गरी महिलाको हत्या, स्थानीयको कुटाइबाट आरोपित गम्भीर घाइते। चितवनको भरतपुर स्थित औषधि फ्याक्ट्रीमा एयर कन्डिसनरको कुलिङ ग्यास भर्ने क्रममा सिलिन्डर विस्फोट, एक प्रविधिको मृत्यु, अर्का एकजना गम्भीर घाइते। विदेशका स्क्यामिङ सेन्टरमा ठगीमा परेका 860 नेपालीको उद्धार, कम्बोडियाको जेलमा अझै 49 जना। सम्भावित आपराधिक गतिविधि नियन्त्रणका लागि प्रहरीको विशेष तयारी। अपराध गर्न सक्ने आशंकामा 1871 जनाको क्रिमिनल प्रोफाइल तयार। बंगलादेशका राष्ट्रपति शाहाबुद्दिनले दिए राजीनामा। अप्रिल 2023 देखि सम्हालेको सेरेमोनियल राष्ट्रपतिको जिम्मेवारी 76 वर्षको उमेरमा त्यागे। र आजको हेल्थ टिप्समा कपाल झर्ने समस्याबाट दिक्क हुनुभएको छ, कस्ता उपाय अपनाउन सकिन्छ यस सम्बन्धी जानकारी। दर्शक महानुभाव नमस्कार। आज मिति 2083 साल साउन महिनाको 9 गते शनिबार। आज हरिशयनी एकादशी व्रत अर्थात् तुलसी रोप्ने दिन। तपाई हेर्दै हुनुहुन्छ अग्नि पोस्ट न्युज च्यानल। ताजा सत्य र विश्वसनीय समाचारका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोस्। यदि तपाई पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र नियमित दर्शक हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोस्। तपाई अहिले कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ, जिल्ला वा देशको नाम कमेन्ट गर्नुहोस्। अब सुरु गरौँ आजका मुख्य समाचारहरू विस्तारमा। प्रधानमन्त्री बालेन शाहले आफ्नो सचिवालयमा 27 जनालाई नियुक्ति दिएको खुलेको छ। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसकी सांसद सीता थपलियाले प्रतिनिधि सभा नियमावली अनुसार सोधेको लिखित प्रश्नको जवाफमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सचिवालयमा गरिएको नियुक्तिको संख्या खुलाएको हो। प्रधानमन्त्री शाहले मुख्य सल्लाहकार कुमार बेन र राजनीतिक सल्लाहकार असीम शाहलाई मन्त्री सरहको सेवा सुविधा पाउने गरी नियुक्त गर्नुभएको छ। साथै राज्यमन्त्री सरहको सुविधा पाउने गरी 2 जनालाई नियुक्ति दिनुभएको छ। नीति प्रशासन र सुशासन सल्लाहकार सुदीप ढकाल र सूचना तथा सञ्चार प्रविधि सल्लाहकार विवेक मिश्रले राज्यमन्त्री सरहको सुविधा पाइरहनु भएको छ। प्रधानमन्त्री शाहले मन्त्रालय संख्या 22बाट 18मा घटाउनु भएको थियो, तर आफ्नै सचिवालयमा 2 जनालाई मन्त्री सरह र 2 जनालाई राज्यमन्त्री सरह नियुक्ति दिनुभएको छ। प्रधानमन्त्री सचिवालयमा 48 जनासम्म राख्न सक्ने व्यवस्था छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सचिवालयमा 66 जनासम्म राख्नु भएको थियो। जेनजी आन्दोलनपछि अन्तरिम प्रधानमन्त्री बनेकी सुशीला कार्कीले 22 जना नियुक्त गर्नुभएको थियो। जेनजी अभियानकारीहरूको विरोधपछि उहाँले 6 जनाको मात्रै सचिवालय बनाउने निर्णय गर्नुभएको थियो। प्रधानमन्त्री सचिवालयमा एकजना अवैतनिक स्वास्थ्य सल्लाहकार पनि नियुक्ति भएका छन्। काङ्ग्रेस सांसद थपलियाले संसद सचिवालयमा दर्ता गराएको प्रश्नमा प्रधानमन्त्री शाहको सचिवालयमा कुन कानून अनुसार कुन तहका कस्तो सेवा सुविधा पाउने व्यक्ति नियुक्ति भएका छन् भनेर सोधिएको थियो। उनीहरूले गाडी सुविधा पाए नपाएको पनि प्रश्न गरिएको थियो। जवाफमा प्रधानमन्त्री कार्यालयका सचिव पुष्कर सापकोटाले मन्त्री सरहका व्यक्तिको नियुक्ति प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 अनुसार गरिएको उल्लेख गर्नुभएको छ। मन्त्री र राज्य मन्त्री सरह नियुक्ति पाउने सचिवालयका सदस्यहरूलाई कार्यालयले गाडी र चालक सुविधा समेत दिने गरेको छ। सांसद थपलियाले किटेर सोधेको प्रश्नको जवाफ भने प्रधानमन्त्री कार्यालयका सचिव सापकोटाले ठोस रूपमा दिएको देखिएको छैन। सरकारले सबै मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई प्रगाढ तुल्याउँदै आवश्यकता अनुसार उच्च स्तरीय भ्रमणलाई पनि निरन्तरता दिने जनाएको छ। परराष्ट्र मन्त्रालयमा शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनमा सहसचिव एवं प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले प्रचलित कूटनीतिक अभ्यास बमोजिम सरकारले उच्च स्तरीय भ्रमणको तयारी गरिरहेको जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको अनुरोधका आधारमा सभापति रवि लामिछानेको चीन भ्रमणमा सहजीकरण गर्न परराष्ट्र मन्त्रालय तयार रहेको उल्लेख गर्दै प्रवक्ता छेत्रीले कूटनीतिक आधारमा सबै भ्रमणहरू सम्पन्न हुने उल्लेख गर्नुभयो। एक प्रश्नको जवाफमा छेत्रीले प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख सल्लाहकार कुमार बेनको भारत भ्रमणबारे मन्त्रालय अनभिज्ञ भएको बताउनुभयो। गृहमन्त्री सुदन गुरुङले अबदेखि सीमा क्षेत्रको अवलोकनका लागि गृहमन्त्री आफै भन्दा पनि स्पेसल टास्क फोर्स बनाएर सादा पोसाकमा खटाइने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सांसदहरूले उठाएको विषयको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। सीमानाकामा अब गृहमन्त्री जाने भन्दा पनि मिनिस्ट्रियल टास्क फोर्स बनाउने योजना बनाएका छौँ। गृहमन्त्री जाँदा धेरै घेर्नु हुँदो रहेछ, काम गर्ने गाह्रो हुने रहेछ, कतिपयले स्टन्ट पनि भनिदिनु हुँदो रहेछ। अब हामीले बुझिसक्यौँ। अब सादा पोसाकको युनिटले जनताको दुःख सीमामा बुझेर मनिटरिङ गर्छौँ। विशेष गरी मधेस, कर्णाली र सुदूरपश्चिमका जनताको आँसुको राजनीति यसअघि धेरै भएको सुनाउँदै अब आफ्नो सबैभन्दा धेरै प्राथमिकतामा यी प्रदेशहरू पर्ने समेत बताउनुभयो। प्रहरी हिरासतमा रहेका निहारिका राजपुत र बिनु यादवलाई हाजिरी जमानीमा छाडिएको छ। 3 दिनदेखि प्रहरी हिरासतमा रहेका उनीहरूलाई प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखेर अनुसन्धान अघि बढाइएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार शुक्रबार उनीहरूलाई हाजिरी जमानीमा छाडिएको हो। उनीहरू विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट म्याद लिएर प्रहरीले उनीहरूमाथि अनुसन्धान अघि बढाएको थियो। उनीहरू गत बुधबार सिंहदरबार गेट अगाडिबाट पक्राउ परेका थिए। झरीमा रुझ्दै उनीहरू न्याय माग्दै र गृहमन्त्रीलाई भेट्न भन्दै सिंहदरबार पुगेका थिए। तर प्रहरीले उनीहरूलाई सिंहदरबार पस्न नदिई रोकेको थियो। त्यसपछि गेट अगाडि सडकमै उनीहरू धरना बसेका थिए। आवत जावत नै अवरुद्ध हुने गरी सडकमा धरना बसेको र सार्वजनिक शान्तिमा खलल पुर्याइएको भन्दै उनीहरूलाई पक्राउ गरेर मुद्दा चलाइएको हो। विपक्षी चारवटा वामपन्थी दलहरूले बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार विरुद्ध चौतर्फी दबाव सिर्जना गर्नुपर्ने निष्कर्ष निकालेका छन्। शुक्रबार 48औं पुष्पलाल स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित वर्तमान राजनीतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विषयक विचार गोष्ठीमा सहभागी नेताहरूले सरकार विरुद्ध साझा रणनीतिसहित अघि बढ्नुपर्ने धारणा राखेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विदेशी प्रतिक्रियावादी शक्तिहरूको रणनीति समयमै बुझ्न नसक्दा संविधान निर्माण पक्षधर राजनीतिक दलहरूले ठूलो क्षति बेहोर्नुपर्ने बताउनुभयो। गत वर्ष भदौ 23 र 24 गते भएका घटनाप्रति गम्भीर समीक्षा आवश्यक रहेको उल्लेख गर्दै उहाँले संविधान निर्माणपछि राजनीतिक दलहरू सत्ता केन्द्रित हुँदा कमजोर बनेको टिप्पणी गर्नुभयो। वर्तमान सरकार विरुद्ध घेराबन्दी गर्न वाम तथा लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनुपर्ने उहाँको भनाइ थियो। त्यसका लागि न्यूनतम साझा कार्यक्रम आवश्यक रहेको उल्लेख गर्दै उहाँले प्रतिवादी शक्तिहरूलाई चारैतिरबाट घेराबन्दी गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक माधव कुमार नेपालले जेनजी आन्दोलनका क्रममा भएको विध्वंसलाई आपराधिक घटना भएको टिप्पणी गर्दै संलग्नलाई कारवाही गर्न सरकारसँग आग्रह गर्नुभयो। संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षाका लागि वामपन्थी मात्र नभई लोकतान्त्रिक शक्तिहरू पनि एकजुट हुनुपर्नेमा उहाँले जोड दिनुभयो। पूर्व परराष्ट्र मन्त्री तथा एमाले नेता प्रदीप ज्ञावलीले जनता सजग नभए संविधानमा हुन सक्ने प्रतिकूल तथा प्रतिगामी संशोधन रोक्न नसकिने बताउनुभयो। शिक्षा मन्त्री सस्मित पोखरेलले सातामा 2 दिन बिदा दिन सरकारको निर्णयमा पुनर्विचार नहुने बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले 2 दिनको बिदा कायम नै रहने बताउनुभयो। सरकारका प्रवक्ता समेत रहेका सस्मित पोखरेलले भन्नुभयो, शिक्षा संस्था र सरकारी कार्यालयमा सातामा 2 दिनका लागि दिएको बिदा पूर्ण उपयोग गर्न आग्रह गरेका छौँ। उक्त निर्णयमा कुनै पुनर्विचार हुँदैन। उहाँले शैक्षिक परामर्श व्यवसायका लागि निर्धारण गरिएको 25 लाख धरौटीको व्यवस्थाबाट सरकार पछि नहट्ने समेत प्रश्न पार्नुभयो। 3% समता शुल्कमा सरकार पछि हटे पनि धरौटीको व्यवस्थाबाट सरकार ब्याक नहुने उहाँको भनाइ छ। विद्यालय शिक्षा ऐन जस्ता कानुन निर्माण गर्दा भने सरोकार भएका पक्षसँग पूर्व परामर्श गरिने समेत बताउनुभयो। विश्वविद्यालयलाई स्वायत्त र दलीय प्रभावमुक्त बनाउन नवनियुक्त उपकुलपतिहरूलाई आफ्नो सोच पत्रसहित अघि बढ्न आग्रह गरेको समेत उहाँले जानकारी गराउनुभयो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले अनसनरत डाक्टर गोविन्द केसीका मागबारे छलफल सुरु गरेको बताउनु भएको छ। मन्त्रालयमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पोखरेलले गोविन्द केसीसँग अनौपचारिक छलफल सुरु भएको छ। उहाँको माग के हो कुरा भइरहेको छ, ध्यानाकर्षण भएको छ। विगतमा आफू डाक्टर केसीको अभियानमा जोडिएको स्मरण पनि उहाँले गर्नुभयो। 8 वर्ष अघि सामाजिक सञ्जालमा एउटा वाक्य निकै चर्चित बनेको थियो। त्यो हो, डाक्टर केसी जति लड्छन्, जो जोसँग लड्छन्, म सधैँ उहाँको साथमा हुन्छु। त्यति बेला यो लेख्ने व्यक्ति शिक्षा मन्त्री सस्मित पोखरेल हुनुहुन्थ्यो। पोखरेल पनि डाक्टर केसीका मागप्रति सहानुभूति राख्ने नेतामध्ये पर्नुहुन्छ। अहिले डाक्टर केसीले उठाएका मागमध्ये धेरै शिक्षा मन्त्रालयसँग प्रत्यक्ष सम्बन्धित छन्। चिकित्सा शिक्षा आयोगलाई स्वतन्त्र र प्रभावकारी बनाउने, चिकित्सा शिक्षा ऐनको पुनः कार्यान्वयन गर्ने, निजी मेडिकल कलेजहरूको मनपरी रोक्ने लगायतका मागमा अन्तिम निर्णय गर्ने जिम्मेवारी अहिले शिक्षा मन्त्री पोखरेलमाथि नै छ। त्यसैले सामाजिक सञ्जालमा अहिले प्रश्न उब्जिएको छ, त्यति बेला जहिल्यै साथमा भन्ने मन्त्री आज केसीको मागसँगै छन् कि मन्त्रालयको निर्णयसँग? बिहिबारदेखि अनसन थालेका डाक्टर गोविन्द केसीलाई धनगढी स्थित कृष्ण मन्दिर धर्मशाला खाली गर्न आग्रह गरिएको छ। कृष्ण मन्दिर धर्मशाला व्यवस्थापन समितिले शुक्रबार डाक्टर केसीलाई धर्मशाला छाड्न आग्रह गर्दै पत्र दिएको हो। डाक्टर केसी 5 बुँदे माग राख्दै बिहिबारदेखि धर्मशालामा बसेर अनिश्चितकालीन अनसनमा हुनुहुन्छ। व्यवस्थापन समितिका अध्यक्ष मुक्तिनाथ पन्तका अनुसार धार्मिक संस्थामा अनसन बस्न किन अनुमति दिइयो भन्ने विषयमा बाहिरबाट दबाव आउन थालेपछि धर्मशाला खाली गर्न अनुरोध गरिएको हो। डाक्टर केसी बस्नका लागि धर्मशालामा आएको जानकारी गराइए पनि पूर्व सूचना नदिई त्यहाँबाट अनिश्चितकालीन अनसन सुरु गरिएको उहाँले बताउनुभयो। अध्यक्ष पन्तले धर्मशाला खाली गर्न पठाइएको पत्रको बोधार्थ जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय कैलालीलाई समेत दिएको जानकारी दिनुभयो। यसअघि बिहिबार अनेरास्ववियु कैलालीका अध्यक्ष कुबेर खड्काले पनि डाक्टर केसीलाई धर्मशालामा अनसन बस्न नदिन व्यवस्थापन समितिसँग आग्रह गर्नुभएको थियो। तीनवटा अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाले सर्वोच्च अदालतका 3 जना वरिष्ठ न्यायाधीशहरूलाई राजीनामा दिन दबाब दिएको र महाअभियोगको समेत धम्की दिएको बताएको छ। ह्युमन राइट्स वाच र इन्टरनेसनल कमिसन अफ जुरिस्टले संयुक्त विज्ञप्ति जारी गर्दै 3 वरिष्ठ न्यायाधीशहरूलाई राजीनामा दिन दबाब दिएको र महाअभियोगको धम्की समेत दिएको रिपोर्ट प्राप्त गरेको बताएको छ। चौथो वरियतमा रहेका न्यायाधीश मनोज कुमार शर्मालाई प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको संवैधानिक परिषदले सिफारिस गरेपछि 3 वरिष्ठ न्यायाधीशलाई दबाब दिएको उक्त विज्ञप्तिमा उल्लेख छ। विज्ञप्ति अनुसार न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई उक्त दबाब आएको भनिएको छ। यी आरोप सार्वजनिक रूपमा बाहिर आएको बारे भने जानकारी नभएको विज्ञप्तिमा उल्लेख छ। नेपालको संविधान अन्तर्गत महाअभियोगको लागि संवैधानिक आधार पूरा गर्ने सार्वजनिक रूपमा उल्लेख गरिएका त्यस्ता कुनै पनि आरोपबारे यी संस्थाहरू जानकार छैनन्। आइसिजेका वरिष्ठ कानुनी तथा नीति निर्देशक सेडरम्यानले नेपालको न्याय प्रणालीलाई कमजोर बनाउन नहुने धारणा समेत दिएका छन्।
ब्याङ्किङ कसुर र सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका व्यवसायी दीपक भट्ट सर्वोच्च अदालत पुगेका छन्। सर्वोच्च अदालत पाटनबाट ब्याङ्किङ कसुर र विशेष अदालतबाट सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश बदर गर्न माग गर्दै व्यवसायी दीपक भट्ट सर्वोच्च पुगेका हुन्। दुईवटा अदालतबाट भएको उक्त आदेश बदरको माग गर्दै भट्ट शुक्रबार सर्वोच्च अदालत पुगेका हुन्। ब्याङ्किङ कसुर अन्तर्गत 42,14,88,807 रुपियाँ बिगो कायम गर्दै दायर भएको मुद्दामा भट्टलाई गत असार 5मा उच्च अदालत पाटनका न्यायाधीशद्वय ऋषिराज भण्डारी र सोमकान्त मैनालीको संयुक्त इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यस्तै सम्पत्ति शुद्धिकरण अन्तर्गत 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ 68 पैसा बिगो कायम गर्दै दायर मुद्दामा विशेष अदालतले असार 3 गते विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट तथा सदस्यहरू उमेश कोइराला र विदुर कोइरालाको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। रौताहाटमा खुकुरी प्रहार गरी एक महिलाको हत्या भएको छ। गुजरा नगरपालिका 5 हरिहरपुरका चन्द्रेश्वर शाह कलवारकी श्रीमती 45 वर्षीय रेणुदेवी जयसवालको हत्या भएको हो। रौताहाटका प्रहरी प्रवक्ता डीएसपी बसन्त गौतमका अनुसार बाराको करैयामाई गाउँपालिका 8 इटहर बेलाई टोल स्थित घर भई हाल मृतककै घरमा डेरा गरी बस्ने 35 वर्षीय उपेन्द्र शाह कलवारले घाँटीमा खुकुरी प्रहार गरी रेणुको हत्या गरेका हुन्। घटनापछि आक्रोशित स्थानीयले उपेन्द्रलाई नियन्त्रणमा लिएर कुटपिट गरी गम्भीर घाइते बनाएका छन्। उनलाई उपचारका लागि चन्द्रपुर अस्पताल चन्द्रनिगाहपुर लगिएको र त्यसपछि थप उपचारका लागि वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पताल लगिएको डीएसपी गौतमले जानकारी दिए। विवादको क्रममा खुकुरी प्रहार गरी हत्या भएको प्रहरीको अनुमान छ। दक्षिण पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा ठगीमा परेका 860 जना नेपालीको उद्धार गरिएको छ। परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलनमा उक्त कुरा जानकारी गराएको हो। जसमध्ये कम्बोडियाबाट 733 जना, म्यानमारबाट 113 जना, लाओसबाट 8 जना र थाइल्यान्डबाट 6 जनाको उद्धार गरिएको प्रवक्ता लोकबहादुर पौडेलले बताए। हाल कम्बोडियाका जेलमा 49 जना नेपाली रहेको भन्दै उनले नेपाली दूतावासले कानुनी सहायताका लागि समन्वय गरिरहेको जानकारी दिए। उद्धारका लागि मन्त्रालय र निकायहरूमा निवेदन दिनुअघि गैरकानुनी रूपमा पठाउने संलग्न व्यक्तिहरूलाई कारबाही गर्नका लागि परिवार तथा आफन्तको यथार्थ विवरणसहित नेपाल प्रहरी लगायत सम्बन्धित निकायमा निवेदन दिन मन्त्रालयको अनुरोध छ। मन्त्रालयले मध्यपूर्वको द्वन्द्वका कारण सो क्षेत्रमा रहेका नेपाली नागरिकको सुरक्षाप्रति सरकार संवेदनशील रहेको जनाएको छ। पौडेलले मध्यपूर्वमा शान्ति सम्झौताको पालना नहुँदा द्वन्द्व लम्बिने भएकाले यसबाट नेपालीको सुरक्षा, रोजगारी लगायत स्वदेशमा इन्धन निर्माण, पर्यटन लगायत अर्थतन्त्रमै नकारात्मक असर पर्न सक्नेतर्फ सरकार संवेदनशील रहेको बताए। हाल उक्त क्षेत्रमा रहेका नेपालीहरूको अवस्था हालसम्म सामान्य रहेको र कोही पनि प्रभावित भएको जानकारी नआएको मन्त्रालयका अधिकारीले बताए। वार्ता र कूटनीति नै समस्या समाधानको स्थायी माध्यम भएको र स्ट्रेट अफ होर्मुज जलमार्गको निर्बाध उपयोग तथा दिगो शान्तिका पहलहरूमा नेपालको समर्थन रहेको प्रवक्ताले बताए। प्रहरीले अपराधमा संलग्न हुन सक्ने शङ्कित व्यक्तिहरूको क्रिमिनल प्रोफाइलिङ तयार गरेको छ। गुण्डागर्दी, तस्करी, लागु औषध, कर्तव्य ज्यान, ठगी, चोरी र जघन्य अपराधमा यसअघि संलग्न रहेका र भविष्यमा पनि अपराध गर्न सक्ने जोखिम मूल्याङ्कन गरेर प्रोफाइलिङ तयार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। 1871 जनाको क्रिमिनल प्रोफाइलिङ तयार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताउनुभयो। प्रोफाइलमा समेटिएकाहरू यसअघि पनि अपराधमा संलग्न भएकाहरू हुन्। एसपी भट्टराई भन्छन्, पुराना घटनामा संलग्न र नयाँ घटना गराउन सक्ने जोखिम भएका र पहिचान भएकाहरूको क्रिमिनल प्रोफाइलिङ तयार गरिएको हो। बङ्गलादेशका राष्ट्रपति मोहम्मद साहाबुद्दिनले गम्भीर स्वास्थ्य समस्याका कारण देखाउँदै शुक्रबार आफ्नो पदबाट राजीनामा दिएका छन्। यो जानकारी राष्ट्रपतिको कार्यालयले सार्वजनिक गरेको हो। 76 वर्षीय साहाबुद्दिनले अप्रिल 2023 देखि सेरेमोनियल राष्ट्रपतिको पद सम्हाल्दै आएका थिए। उनको कार्यकालमा सन् 2024मा विद्यार्थी नेतृत्वको आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री शेख हसिना देश छाडेर भारत गएपछि सम्पन्न राजनीतिक अस्थिरता पनि परेको थियो। राष्ट्रपतिका प्रेस सचिवद्वारा जारी विज्ञप्तिमा साहाबुद्दिनले भनेका छन्, हालै गरिएको स्वास्थ्य परीक्षणबाट मलाई अटोनोमिक न्युरोप्याथी नामक रोग लागेको पुष्टि भएको छ। यसका कारण कहिलेकाहीँ म केही क्षणका लागि चेतनाहीन हुने गर्छु। साहाबुद्दिनले राजीनामासँगै शेख हसिनाको योजनाबद्ध स्वदेश फर्किन अझै 5 महिना बाँकी रहँदा उच्च सरकारी पदमा उनका कुनै सहयोगी नरहने अवस्था बनेको छ। हसिनाको अवामी लिग पार्टीमाथि प्रतिबन्ध लगाइएको छ भने 2024मा उनको सरकार ढाल्ने विद्यार्थी आन्दोलनपछि पार्टीका धेरै नेता तथा कार्यकर्ता जेल परेका छन् वा लुकेर बसेका छन्। विज्ञप्ति अनुसार नयाँ राष्ट्रपति निर्वाचित नभएसम्म सभामुखले राष्ट्रपतिको कार्यभार सम्हाल्नेछन्। र आजको हेल्थ टिप्समा कपाल झर्ने समस्याबाट दिक्क हुनुभएको छ, यस्ता उपाय अपनाउन सकिन्छ। नुहाएपछि टाउकोमा घिउ कुमारी लगाउने र 15 मिनेटपछि धुने। हप्तामा 3 पटक यसो गर्नाले कपाल झर्ने क्रम रोकिन्छ। पानीमा निमको पात हालेर पानी आधा नसुकुन्जेल उमाल्ने र यसरी उमालेको पानी चिसो भइसकेपछि कपाल धुनाले कपाल बलियो हुन्छ। निमपानीले नुहाउँदा पानी आँखामा नपरोस् भन्नेमा ध्यान दिनुपर्छ। सुकेको अमला तोरी अथवा नरिवलको तेलमा केही बेर भिजाई मसाज गर्दा कपाल बलियो हुन्छ। राति मेथी भिजाउने, बिहान यसलाई राम्रोसँग पिस्ने र कपालको जरासम्म लगाउने र 40 मिनेटपछि कपाल धुने। यसो गर्दा कपाल झर्ने समस्याबाट मुक्ति मिल्छ। प्याज पिसेर यसको रस निकालेर कपालको टुप्पोदेखि फेदसम्म लाग्ने गरी दल्ने र 40 मिनेटपछि धुनाले कपाल झर्न रोकिन्छ। ग्रिन टीको 2वटा ब्याग 3 कप तातो पानीमा डुबाउने र यसलाई चिसो बनाउने, त्यसपछि सेलाएको चिसो पानीले कपाल धुने अथवा मसाज गर्ने। यस्तो गर्दा कपाल बलियो हुन्छ। अन्डाको सेतो भाग कपालको जरासम्म पुग्ने गरी लगाउने र 20 मिनेटपछि नुहाउने। अन्डामा रहेको प्रोटिन भिटामिनले कपाल झर्ने क्रम रोक्छ र कपाल नरम र मुलायम हुन्छ। कपाल झर्ने समस्या भएका व्यक्तिहरूले protein, iron, zinc, sulphur, vitamin C, vitamin B युक्त खानामा जोड दिनुपर्छ। यसले कपाललाई बलियो बनाउँछ। कपाल बलियो बनाउन र झर्न नदिन सातामा 2 पटक कपालमा अमला, बदाम, जैतुन, नरिवल, तोरीको तेल लगाउनु उपयुक्त हुन्छ। हवस् त दर्शक महानुभाव, अग्नि पोस्ट न्युजको यो बुलेटिन अहिलेलाई यति नै। ताजा सत्य र विश्वसनीय समाचारका लागि अग्नि पोस्ट न्युज हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न र भिडियो सेयर गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।